मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, फिल्मी कुरा टिभी र सेक्सिजी। लग अन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
अभिनेत्री रेखा थापाले राजनीतिमा प्रवेश गरेपछि ड्रेसअपमा विशेष ध्यान दिन थालेकी छिन्। केही समय अघि मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीमा औपचारिक प्रवेश गरेकी रेखाले अभिनेत्री जस्तो नभई नेत्री जस्तो देखिन पनि ड्रेसअपमा ध्यान दिन थालेकी हुन्। हिरोइन हुँदा छोटो लुगा लगाएर समाजमा विकृति फैलाउन मद्दत गरेको आरोप लाग्ने गरेको रेखालाई पछिल्लो एक महिना यता राप्रपाले आयोजना गरेका विभिन्न आम सभामा पुग्दा भने सारी र चोलीमा भेटिएको छ। जसरी ड्रेसअपमा उनले ध्यान दिन थालेकी छिन्, त्यसरी नै राजनीतिक भाषणमा पनि केही चनाखो हुन थालेकी छिन् रेखा। लाखौं उपस्थित जनताको अगाडि भाषण गर्दा उनमा नेत्रीभन्दा अभिनेत्रीकै शैली हावी भएको पाइन्छ। तथापि उनी जहाँ जान्छन् राष्ट्रियता बचाउनु पर्छ है भन्न छुटाउँदिनन्।
कार्यक्रमका सभापतिज्यू, श्रद्धेय अध्यक्षज्यू, आदरणीय नेतागणज्यूहरू, उपस्थित मेरा दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णमा म राष्ट्रिय कलाकार रेखा थापाको नमस्कार। भक्तपुर जस्तो ऐतिहासिक भूमिमा उभिएर बोल्न पाउँदा म निकै भाग्यमानी ठानेको छु आफूलाई। यो मेरो राजनीति यात्राको सुरुवात हो। मलाई विश्वास छ तपाईँहरूले मलाई साथ दिनुहुनेछ। तपाईँहरूसँगै हातेमालो गरेर म सिकेर अगाडि बढ्न चाहन्छु। मलाई आशीर्वाद दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
आज परेको पृथ्वीनारायण शाहको 295औं जन्म जयन्तीको अवसरमा राप्रपा नेत्री रेखा पार्टीले आयोजना गरेको एक विशेष कार्यक्रममा सहभागी हुन भ्रिकुटी मण्डप पुगेकी थिइन्। सारी र चोलोमा पुगेकी रेखाले पृथ्वीनारायणलाई राष्ट्र निर्माताको संज्ञा दिँदै 295औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सबैमा शुभकामना व्यक्त गरेकी थिइन्।
मनोरञ्जन सम्बन्धी सम्पूर्ण समाचार अब एकै क्लिकमा। Film news, interviews, photo gallery, video, फिल्मी कुरा टिभी र सेक्सिजी। लग अन गर्नुहोस् www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।